सम्पदाको विषय लिएर स्कुल कलेजहरूमा पनि गएँ। मुख्य चाहिँ कुरा यही सम्पदा भनेको के हो भन्ने कुरा नै पढाएको छैन रहेछ। हेर्नुहोस्, काठमाडौँ उपत्यकामा मान्छे जन्मिन छोडिसकेको छ। हेर्नुहोस्, काठमाडौँ उपत्यकामा मान्छे मर्दैन नि आजकल। त्यो केपी ओलीले चुक्याइदियो विश्वलाई। सेतो टावर त बालेनलाई मैले देखाएपछि बोलेको हो। बालेनलाई मैले घुमाउन लगेँ, घुमाउँदाखेरि यो चाहिँ झिल्के टावर हो होइन, यो विषयमा तपाईँहरूले काम गर्नुपर्छ भन्दा उहाँले मिडियामा आएर सेतो टावर भनेर उहाँले बोलिदिनु भयो। पत्रकारहरू, ठुल्ठुलो पत्रकारहरू, मिडियाहरू यो विषय ल्याउँदैन नि, पैसा तिर्नुपर्छ यो विषय ल्याउनलाई। मैले भने होइन, यो समा थापाले भन्नुभयो। दिनभरि इन्टरभ्यू लिनुभयो मेरो, घुमेँ मैले, घुमाएँ, हरेक ठाउँमा घुमाउन लगेँ मैले। यत्रो ठुल्ठुलो पत्रकारहरूलाई हार गुहार गरिरहेको छु म। हिजो मात्रै पनि टिकाराम दाई, होइन, मैले उहाँलाई टिकाराम दाई नै भने उहाँ रिसाइरहनु भएको छ। विजय कुमार पाण्डे, भूषण दाहाल, जीवराम भण्डारी, ठुल्ठुलो पत्रकार भनिन्छ नि, उहाँहरूलाई म हारगुहार गरिरहेको छु नि त्यो भवनको लागि। पत्रकार भनेको के? निष्पक्ष हुनुपर्ने होइन र पूर्वाग्रह रहित? म त छोड्दै छोड्दैन, म त जिन्दगीभर यही काम गर्ने मान्छे हुँ भने।